निर्वाचन आयोगको कडा कदम, बालेन शाह सवार हेलिकप्टर किन झापामा भएन अवतरण? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँमा मतदान गरे लगत्तै हेलिकप्टर मार्फत झापा प्रस्थान गरे पनि उनलाई त्यहाँ अवतरण गर्न नदिई काठमाडौँ नै फर्काइएको छ। झापा क्षेत्र नम्बर 5 का विभिन्न मतदान केन्द्रहरूको निरीक्षण गर्ने योजनासहित उडेका बालेन सवार हेली एभरेस्टको हेलिकप्टरलाई अवतरण अनुमति नमिलेपछि त्रिभुवन विमानस्थलमै फर्कनु परेको विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले जानकारी दिएका छन्। बालेन्द्रले झापाका मतदान केन्द्रहरू घुमेर मतदाता प्रभावित पार्न खोजेको भन्दै स्थानीय स्तरमा विरोध भएपछि स्थिति जटिल बनेको थियो। यस कदमप्रति कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले कडा आपत्ति जनाउँदै प्रधानमन्त्री, गृहमन्त्री, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तलाई तत्काल ध्यानाकर्षण गराएका थिए। मुख्यमन्त्री कार्कीले बालेनको यो भ्रमण निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने रणनीतिक प्रयास भएको दावी गरेपछि निर्वाचन आयोगले कडा अडान लिएको हो। आयोगको निर्देशन र चर्को राजनीतिक विरोधका कारण हेलिकप्टरलाई झापामा ओर्लिन नदिएको हो। यस घटनापछि निर्वाचन आयोगले अन्य उम्मेद्वार वा नेताहरूलाई पनि निर्वाचनको दिन हेलिकप्टर प्रयोगमा रोक लगाउने निर्णय गरेको छ।